दर्शकबिन नमस्कार। तपाईहरूलाई दिनभरिका देश विदेशका सबैभन्दा चर्चित, रोचक र महत्त्वपूर्ण खबरहरू समेटिएको यो प्रेस टप 30 कार्यक्रममा हार्दिक स्वागत छ। आज पनि हामी लिएर आएका छौँ राजनीतिक, समाज, अन्तर्राष्ट्रिय घटना र मनोरञ्जनका प्रमुख समाचारहरू छोटकरीमा र स्पष्ट शैलीमा। आउनु सुरु गरौँ आजका मुख्य समाचारहरूबाट।
टिकटकले सन् 2025 को सुरुदेखि किशोरहरूका लागि सुरक्षित प्रयोग सुनिश्चित गर्न फ्यामिली पेयरिङ सुविधा विस्तार गरेको छ। अभिभावकले बच्चाको स्क्रिन टाइम सीमित गर्न, रातिको नोटिफिकेसन म्युट गर्न र अनुपयुक्त कन्टेन्ट रोक्न सक्नेछ। 18 वर्ष मुनिका प्रयोगकर्तालाई स्वत 60 मिनेटको स्क्रिन टाइम लिमिट लागू हुनेछ। साथै टिकटकले गाइडेड मेडिटेसन फिचर मार्फत स्वत डिजिटल बानी र राम्रो निद्रामा सहयोग गर्ने लक्ष्य राखेको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य कर्ण थापाले पूर्व उपाध्यक्ष भीम रावल नवगठित नेपाली कम्युनिस्ट पार्टीका प्रवेश गरेसँगै सुदूरपश्चिममा एमालेको पहिलो पुस्ता अब एमालेमै नरहेको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत दशकौंसम्म पार्टीमा सयौंदा नेताहरू बाहिरिँदा मन चसक्क भएको भन्दै पार्टीभित्र नियोजित रूपमा सदस्यलाई बस्न नदिने प्रवृत्ति उचित नभएको उल्लेख गरेका छन्। थापाले आत्मालोचनासहित अराजनीतिक सोच र अभिमानले दलभित्र एकता भत्किएको बताउँदै सत्य र जनताको पक्षमा रहन सबैलाई अपील गरेका छन्। चार देशका नवनियुक्त राजदूतले सोमबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष अहोदाको प्रमाणपत्र पेश गरेका छन्। शीतल निवासमा आयोजित विशेष समारोहमा इजिप्ट, नर्वे, श्रीलङ्का र म्यानमारका राजदूतहरूले आफ्नो अहोदाको प्रमाणपत्र पेश गरेका हुन्। उनीहरूलाई डुसिट प्रिन्सदेखि राष्ट्रपति भवनसम्म रिसल्ला सहितको बग्गीमा सवार गराइएको थियो। विराटनगरमा सम्पन्न नवौं संस्करणको विराट गोल्ड कप बुटवल प्रतियोगिताको आर्थिक विवरण बिहिबार सार्वजनिक गरिएको छ। आयोजक विराटनगर फुटबल ट्रस्टका अनुसार प्रतियोगिताबाट करिब 2,94,000 रुपैयाँ मुनाफा भएको छ। संयोजक नवीन रिजालले टिकट बिक्री कम र प्रायोजकले प्रतिबद्ध रकम नदिँदा नाफा कम भएको बताएका छन्। गोल्ड कपबाट 1 करोड 7 लाख रुपैयाँ आम्दानी र 1 करोड 4 लाख रुपैयाँ खर्च भएको छ। मध्य प्रदेशका नवनियुक्त प्रदेश प्रमुख डाक्टर सुरेन्द्र आज जनकपुर धाममा पदभार ग्रहण गरेका छन्। उनलाई विमानस्थलदेखि प्रदेश प्रमुख कार्यालयसम्म भव्य स्वागत गरिएको थियो। पदभार ग्रहण समारोहमा लाभले मध्य प्रदेशको समस्या बुझ्ने र सहकार्यका साथ समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। निवर्तमान प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई अमर्यादित कार्यको आरोपमा पदमुक्त गरेपछि सङ्घीय सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले लाभलाई प्रदेश प्रमुख नियुक्त गरेका हुन्। अभिनेत्री तथा टिभी होस्ट रिमा विश्वकर्मा बिहिबार निर्वाचन आयोगमा पुगेर उज्यालो नेपाल पार्टीका लागि शनाखत गरेकी छन्। उनी कुलमान घिसिङको समर्थनमा बनेको पार्टीकी केन्द्रीय सदस्यमा प्रस्तावित भएकी हुन्। आयोगमा उनले शनाखत पत्रमा हस्ताक्षर गर्दै औपचारिक रूपमा पार्टीमा प्रवेश गरिन्। सो दलले आयोगबाट दल दर्ता प्रमाणपत्र पाउने प्रक्रिया अघि बढाएको छ। यसअघि अभिनेत्री निशा अधिकारी र एलिजा गौतम पनि विभिन्न दलमा आबद्ध भइसकेका छन्। गृहमन्त्री ओमप्रकाश अर्याल र नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले जेनजी आन्दोलनमा घाइते भएका दुईजना र उनीहरूका प्रतिनिधिसँग गृह मन्त्रालयमा भेट गरेका छन्। भेटमा घाइतेहरूलाई उचित उपचार र न्यायोचित माग पूरा गर्न सरकार र प्रहरी प्रमुखसँग आग्रह गरेका छन्। गृहमन्त्रीले आइजिपी कार्कीलाई बधाई दिँदै शान्ति सुरक्षा र निर्वाचन तयारीमा चुस्त व्यवस्था कायम गर्न निर्देशन दिएका छन्। कार्कीले जनताको जीवन सुरक्षा र शान्ति कायम राख्ने आफ्नो प्रतिबद्धता पनि व्यक्त गरेका छन्। सरकारले राष्ट्रिय परिचय पत्र भएका नागरिकका लागि मतदाता नामावलीमा अनलाइन दर्ता सुरु गरेको छ। निर्वाचन आयोगका अनुसार विदेशमा अध्ययन वा काम गर्ने नेपालीले पनि अनलाइन फर्म भर्न सक्नेछन्। अनलाइन मार्फत भरेको विवरण नेसनल आइडीको बायोमेट्रिकसँग मिलाएर स्वतः दर्ता हुनेछ। दर्ता प्रक्रिया 30 कार्तिकसम्म खुल्ला रहनेछ। ठूलो संख्यामा नागरिक नाम छुट्न नदिन सरकारले यो सुविधा लागू गरेको हो, जसले मतदान प्रक्रियामा सहजता ल्याउने अपेक्षा गरिएको छ। अमेरिकाले इरानको आणविक कार्यक्रमसँग सम्बन्धित भएको आरोपमा भारत, चीन, हङकङ, युएई, टर्की लगायत 32 संस्था र व्यक्तिहरूमाथि प्रतिबन्ध लगाएको छ। अमेरिकी विदेश विभागका अनुसार ती कम्पनीहरूले इरानको ब्यालिस्टिक मिसाइल र ड्रोन उत्पादनमा आपूर्ति नेटवर्क चलाएको आरोप छ। केही संस्था इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्ससँग पनि सम्बन्धित छन्। यो कदम 27 सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घले चलाएको प्रतिबन्धलाई समर्थन गर्दै उठाएको हो।
नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले कुनै पनि दलले एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने बताएका छन्। उनले नेपाली कम्युनिस्ट राजनीतिमा एमालेलाई सिंहको रूपमा वर्णन गर्दै इतिहास, संगठन र जनसमर्थनको आधारमा अन्य दल कमजोर रहेको बताएका छन्। बस्नेतले अध्यक्ष केपी शर्मा ओलीप्रति राज्य संयन्त्रको व्यवहारप्रति असन्तुष्ट व्यक्त गर्दै पार्टी नेतामाथि दुःख दिने काम भए युवाले सिंहदरबार घेराउ गर्ने चेतावनी समेत दिएका छन्। उनी प्रदेश स्तरीय जागरण सभामा बोल्दै एमालेको बल देखाएका छन्। मोडल तथा अभिनेत्री एलिजा गौतम जनादेश पार्टीको उपाध्यक्ष बनेकी छन्। रमण कुमार कर्ण नेतृत्वको उक्त पार्टीले निर्वाचन आयोगमा निवेदन दिएको छ। एलिजाले सामाजिक सञ्जाल मार्फत आफ्नो उपाध्यक्ष पदको जानकारी गराइन् र पार्टीको फोटो सार्वजनिक गरेकी छन्। नेमकिपा नेता प्रेम सुवालले निर्वाचनमा विजयी उम्मेद्वारले आफ्नो क्षेत्र छाड्न नपाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। उनले उम्मेद्वारले जितेपछि सहरतिर नजाने, गठबन्धनमा दलले अर्को दललाई मत हाल्न नपाउने, सिट अनुसार जिम्मेवारी निभाउने अवस्था आवश्यक भएको बताएका छन्। सुवालले भ्रष्टाचार नियन्त्रण, विदेशी मतदान प्रचार अवधि सीमित गर्ने, सुरक्षा प्रत्याभूति र दलको विधानमा स्पष्ट राजनीतिक दर्शन उल्लेख गर्ने सुझाव आयोगलाई दिएका छन्। इजरायली कब्जा बलले वेस्ट बैंकमा व्यापक छापा र हिंसात्मक अभियान गर्दै 25 प्यालेस्टिनीलाई पक्राउ गरेको छ। दक्षिण अल खलिल डुबा, बेइता, क्यारिउट र तुलकार्मका विभिन्न ठाउँबाट युवाहरूलाई हिरासतमा लिएको प्यालेस्टिनी समाचार एजेन्सीले जनाएको छ। राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिले अध्यागमन विभागको अवलोकन गरी महानिर्देशक रामचन्द्र तिवारीसँग विभागको काम कारबाही र अधिकारबारे जानकारी दिएको छ। तिवारीले बताएअनुसार विदेशी नागरिकलाई नेपाल प्रवेशमा असहजता दिइने भए पनि उनीहरूको गतिविधिमा निगरानी गर्न विभागसँग क्षमता छैन। नेपाली नागरिकलाई विदेश भ्रमणमा कडाई गरिए पनि विदेशीहरूलाई नेपाल प्रवेशमा कुनै रोक भने नहुने राज्यले स्वीकार गरेको छ। उनले अध्यागमनलाई थप प्रभावकारी बनाउन क्षमता विकासका लागि पहल गर्न समिति समक्ष आग्रह पनि गरेका छन्। जेनजी प्रतिनिधि सुदन गुरुङले अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजीका माग पूरा गर्न नसक्ने बताए। गुरुङले बुधबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै भने, हामी निर्वाचनमा जान तयार छैनौँ। शहीद र घाइतेका माग पूरा नहुँदासम्म, न्याय नपाइएसम्म हामी चुनावमा भाग लिँदैनौँ। उनले नेपालको निर्वाचनलाई मात्र लक्ष्य बनाएर सरकारले अघि बढेको भन्दै जेनजी आन्दोलनले न्याय पाउनु पर्नेमा जोड दिएका छन्। नेपाल प्रिमियर लिगको ओटिटी प्रसारण अधिकार डिसहोमलाई दिएपछि नेपाल क्रिकेट संघ क्यान विरुद्ध अख्तियारमा निवेदन दर्ता भएको छ। एमएसएम भिडियो एपका प्रबन्ध निर्देशक सुजन थापाले अनियमितता र नीति स्तरको भ्रष्टाचार भएको आरोप लगाएका हुन्। उनका अनुसार एमएसएमले 5 करोड 25 लाख रुपैयाँ प्रस्ताव गरे पनि क्यानले कम रकम 4 करोड 11 लाख प्रस्ताव गर्ने डिसहोमलाई अधिकार दिएको छ। थापाले क्यानले पारदर्शिता नदेखाएको र व्यक्तिगत स्वार्थमा निर्णय गरेको भन्दै निष्पक्ष छानबिनको माग गरेका छन्। नेकपा माओवादी केन्द्र छाडेका नेता जनार्दन शर्माको प्रगतिशील राष्ट्रिय अभियानले फागुन 21मा निर्वाचन अपरिहार्य भएको जनाएको छ। पत्रकार सम्मेलनमा पूर्व मन्त्री सुदन किराँतीले संविधानलाई ट्र्याकमा फर्काउन निर्वाचन बाहेक विकल्प नरहेको बताएका छन्। आगामी निर्वाचनले विगत 35 वर्षदेखि सत्तामा रहेका अनुहारलाई विस्थापित गर्ने अवसर हुने बताएको छ। किराँतीले असमानता र गरिबी अन्त्य गर्न चाहनेहरूसँग एकता हुने तर नेपाली कम्युनिस्ट पार्टीसँग कुनै एकता नहुने स्पष्ट गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार काठमाडौँको नागार्जुन नगरपालिकामा छापा मारेको छ। आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार नगरपालिका विरुद्ध धेरै उजुरी परेपछि टोलीले विभिन्न कागजात बरामद गरेको हो। छानबिनका लागि अख्तियारको टोली पुगेको र आवश्यक प्रमाण नियन्त्रणमा लिएको उनले बताएका छन्। प्रारम्भिक विवरण अनुसार अनियमित खर्च र ठेक्का प्रक्रियामा गडबडी भएको आशंकामा छापा मारिएको हो। आयोगले प्राप्त कागजातहरूको विश्लेषणपछि आवश्यक कानूनी कारबाही अघि बढाउने तयारी गरेको जनाएको छ।